मैले मुजी आउनु भने मुजी।
नआऊ भने
मैले के भने? साथीहरू आज झगडा पऱ्यो, त्यहाँदेखि यहाँसम्म आयो होइन, रमाइलो गर्छु भनेर मैले आफ्नै साथीहरूले मैले यस्तो यस्तो घात गर्यो मलाई होइन। सो केही छैन साथीहरू होइन, म चाहिँ भविष्यमा पख मुजी तिमीहरूले जाने रहेछ मासाले मुजी।
हेलो हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो यो मिनी भ्लगमा। मेरो आजको मिनी भ्लग भने दलचोकीको डाँडामा गएर चाहिँ BBQ गरेर खाने भ्लग रहेको छ साथीहरू। भिडियो कस्तो रहनेछ जोडीमा है। अहिले भने हामी टाखेलमा छौँ र यो चाहिँ टाखेलको चौतारा हुँदै हामी चाहिँ कान्ति लोकपथको बाटो लिँदै हामी अगाडि बढ्छौँ साथीहरू। तपाईँहरूलाई यताको दृश्य सँगसँगै यमराजको फोटो पनि देखाउँदै म अगाडि बढ्छु साथीहरू। र केही क्षणको यात्रा पश्चात साथीहरू हामी पुग्छौँ टिका भैरव तर्फ, जहाँबाट चाहिँ हामी लेफ्ट साइड लिएर अगाडि बढ्दैछौँ साथीहरू। सरी राइट साइड है साथीहरू। केही क्षणको यात्रामा हामी पुग्छौँ टिका भैरवको बजारमा। त्यहाँ रोकेर चाहिँ हामी साथीहरू चाहिँ एकछिन चाहिँ त्यहाँ मासु लिएर चाहिँ जान्छौँ साथीहरू। मासु सँगसँगै हामीसँग रमन भाइ पनि आउँछ साथीहरू।
सो हेलो हेलो गाइज, आज चाहिँ हामी यता दलचोकीको माथि टपमा गएर चाहिँ मासु पोलेर खान जाँदैछौँ।
आज भने मेरो भ्लगमा नयाँ मान्छे जोडेको छ साथीहरू। को मान्छे रहेछ तपाईँहरूले चिन्नुहुन्छ भने नामसहित कमेन्ट गर्नुहोला साथीहरू। जसले चिन्नुहुन्छ उहाँले चाहिँ 100 रुपियाँको ब्यालेन्स पाउनेछ साथीहरू। कमेन्ट डाउन गर्नुहोला है त, मैले चिनेँ भनेर नाम कमेन्ट डाउन गर्नुहोला। भन्दा भन्दै हामी पुग्छौँ साथीहरू बिर्खेधारा तर्फ। बिर्खेधाराबाट चाहिँ तपाईँहरूले चाहिँ यो लेफ्ट साइडतर्फ मासतिर उकालो बाटो लाग्नुपर्ने हुन्छ साथीहरू। उकालो लागिसके पछाडि साथीहरू यस्तो रमाइलो दृश्यहरू देखिँदो रहेछ कि यहाँबाट चाहिँ यो चाहिँ एकदम प्रकृतिले नै हामीलाई अँगालेको जस्तो अनुभूति हुँदो रहेछ साथीहरू। यस्तो रमाइलो दृश्य होइन, म त हेरेको हेरे भएँ साथीहरू। तपाईँहरू पनि हेर्नुहोला भिडियो मार्फत।
सो गाइज अहिले चाहिँ हामी यहाँ दलचोकीको टपमा पुगे पुगे जस्तो जस्तो फिल भइरहेछ होइन राजन?
ओहो।
अनि अब चाहिँ हामीलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ अब आगो चाहिँ बल्दैन जस्तो लागिरहेछ, तर केटाहरूले आज आगो बाल्न लगाउने हो।
मेरो यो दुई शब्द राख्दै तपाईँहरूलाई फेरि पनि म तपाईँहरूलाई यो ठाउँको चाहिँ एकदमै अलिकति खतरा टाइपको दृश्य देखाउँदैछु साथीहरू। एकदमै हुस्सु र तुवालोले चाहिँ एकदम भरिएको थियो होइन। हामी चाहिँ किनभने एकदम टपमा थियो नि त, त्यही भएर होला साथीहरू एकदम ठाउँ चाहिँ डेन्जर डेन्जर थियो। वान मिस गेम फिनिस थियो है साथीहरू। तलतिर खस्या भए चाहिँ हाम्रो हड्डी पसली एक ठाउँमा हुन्थ्यो साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्य कस्तो छ होइन। एकदम अगाडिको बाटो पनि केही देखिरहेको थिएन कि केटाहरू पनि हाम्रो पछाडि पछाडि तो बाहिर रहेछ साथीहरू। अनि त्यसपछि चाहिँ हामी चाहिँ यो भ्यू पोइन्टमा चाहिँ सबैजना चाहिँ आफआफ्नो एक एउटा यसो क्लिप सिप खिचेर यताउति भिडियो सिडियो बनाएर हामी अगाडि बढ्छौँ साथीहरू। यो ठाउँको ब्युटी चाहिँ यस्तो रमाइलो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू।
So hello hello guys,
Hello hello guys,
आज चाहिँ हामी गाइज यता कुन ठाउँ अरे यो?
दलचोकी।
दलचोकीमा चाहिँ हामी चाहिँ आज BBQ हान्न आएको छ होइन। अहिले राति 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 नै भइसक्यो होइन, बेलुकाको जस 4-5 बजेको छ अहिले।
बेलुका भइसक्यो क्या,
एकदम यो यस्तो एकदम तुवालो लागेको छ, हुस्सु लागेको मौसममा होइन। यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ अब BBQ हान्न आएको छ।
जाडो जाडो भयो।
सो let's hope होइन राम्रो हुनेछ होइन। तर जहाँसम्म लाग्छ मलाई केटाहरूले आगो बाल्न सक्दैन जस्तो लागिरहेछ।
हेरौँ, आगो बाले बार्बिक्यू गरेको
आगो त अब अलिकति गाह्रै छ।
विशाल र उसको काम चाहिँ आगो बाल्ने हो होइन। राजन र म चाहिँ चिकन चाहिँ एकदम के अरे मिक्स गर्ने
पेट्रोल झिकेर होइन हान्ने होइन,
होइन, आगो बाले बार्बिक्यूको भ्लग आउँछ, आगो नबाले त्यस्तै घरको भ्लग आउँछ।
काम चाहिँ हाम्रो हो कि आज ल होइन।
घर फर्केर भ्लग आउँछ।
ल है गाइजहरू स्टे ट्युन है सबैजना, तपाईँहरू पनि अन्तिमसम्म
ल
चिसो चिसो मौसम हामी दलचोकी आएको छ।
बसेर ल त्यही त।
ल।
ल बाई बाई।
ल है गाइज, बाई बाई। अन्तिमसम्म हेरेर चाहिँ यस्तो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु है फेरि। साथीहरू अहिले चाहिँ हामी एकछिन यहाँ फोटो सेसन होइन, सानो भिडियोग्राफी हान्नलाई यहाँ बसेका थियौँ। सो this much होइन, हाम्रो यहाँ मेरो भाइ छ यहाँ राइट, अनि यहाँ अर्को भाइ छ यहाँ, फेरि अर्को यहाँ दाइ छ यहाँ, काभ्रेली सम्धि छ, काभ्रेली सम्धि, अल the way from Kavre सम्धि।
हेलो। ललितपुरी ललितपुरी हो क्या?
ओइ ललितपुर सम्धि हो, ल ठिक छ गाइज।
सम्झिने होइन,
ए ललितपुर दाजुभाइ। सो गाइज त्यति नै है गाइज है त।
होइन कहाँ सम्झ्यो र?
सो तपाईँहरू स्टे ट्युन, अन्तिमसम्म बस्दिनु होला। अनि अब म चाहिँ अब यस्तो देखिरहेको साथीहरू होइन, एकदम ठाउँ चाहिँ यस्तो रमाइलो छ, बाफ रे बाफ यार कसम यार। तर लाइक हुन्छ नि मौसम चाहिँ यस्तो दामी लाग्यो है, यस्तो वेदर चाहिँ फर्स्ट टाइम हो मेरो यस्तो हाइटमा आएर मासु पोलेर खान लागेको चाहिँ होइन। आउनु त आइरहेको हुन्छु। So this will be my first time in this Dalchowki बिबिक्यू चाहिँ यो मेरो सेकेन्ड टाइम हो फेरि दलचोकी आएको चाहिँ गाइज है यो हाइटमा। So stay tune guys. So साथीहरू यार एकदम यो वेदर चाहिँ एकदम चिसो पानी परिरहेछ है। ओ my gosh, कपाल चाहिँ एकदम भिजिसक्यो। सानो सिमसिम पानी के, सिमसिम पानी।
यहाँ चाहिँ सिमसिम पानी सँगसँगै एकदम कुहिरो पनि एकदम बेकरार रूपमा चाहिँ लागिरहेको थियो साथीहरू होइन। अनि हामी चाहिँ त्यहाँको भ्यू पोइन्टमा टावरमा जाँदै थियौँ साथीहरू होइन। टावरको दृश्य चाहिँ कस्तो रहनेछ म तपाईँहरूलाई देखाउने छु साथीहरू। यो चाहिँ त्यहाँको अफरोडको दृश्य छ साथीहरू होइन। तपाईँहरूलाई सानो सानो क्लिपमा देखाएँ मैले।
ल ल ल
कस्तो झुप्पो हुँदो रहेछ हेर्नु न,
बोकन अहिले दामी हुन्छ त्यो।
हेर्नु त कस्तो झुप्पो हुँदो रहेछ कि, नत्र फ्राफ्रा हुन्छ है।
जम्मै त रहेछ।
उता रहेछ
टिपन टिप अलि क्या विशालले बल्ल बुझ्यो क्या।
न,
ल यति भएछ हामीलाई गाइस टिमुर काफी पुग्छ होइन। भयो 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 भयो, पुग्छ पुग्छ पुग्छ, यति भयो।
घरतिर लानु पऱ्यो। अपा राम्रो रहेछ,
टन्नै छ ल।
घरतिर लानु पऱ्यो कि
अनि गर्दै लाने टाइम अलि भएको होइन। जाउँ ल जाउँ ल गाइस, हामीले टिमुर पनि यति लिएर आएछौँ होइन। सो गाइस आफ्नै प्रकृतिमा उम्रेको टिमुर हालेर चाहिँ आज हामी एकदम ऊ खाने हो गाइस, मासु खाने हो होइन।
आफ्नै प्रकृति।
ल जाउँ। के मुजी मैले आउँछु भनेर मुजी
नआऊ के मुजी मैले बोला
के मुजी कसले के मैले मुजी आउनु भने मुजी मैले के भने मुजी
नआऊ
सो यतिको नाटक नगरे भए साथीहरू तपाईँहरू अहिलेसम्म यो भिडियोमा हुनुहुन्थेन होला सायद। सो त्यही भएर यो चाहिँ अलिकति हुक है त साथीहरू। खास गरी हामी चाहिँ त्यहाँ टावरनिर गएर मासु पोलेर खाने प्लान थियो साथीहरू। त्यहाँ चाहिँ पानी परिरहेको भएर आगो नै बलेन। अनि सो त्यही भएर चाहिँ हामी तल दलचोकी साइडमा आएर चाहिँ यहाँ बसेर चाहिँ मासु पोलेर खाँदैछौँ साथीहरू।
ल है साथीहरू के भन्न चाहनुहुन्छ?
तेरा तो गेम बजाना पड़ेगा।
ल सो गाइस अब चाहिँ हामी यहाँ मासु पोल्न थालिहालेको है सायद साथीहरू। सो सट्ट दिएर हाल्छ हामी अगाडि चर मजाले मासु एउटा यहाँ हेर्नुहोस् है, यो चाहिँ पुरै छातीको मासु गाइस, छातीको टक्क लाएर यो यसरी दुईटा मासु त खानु पऱ्यो नि होइन साथीहरू।
पऱ्यो
हो पऱ्यो पऱ्यो पऱ्यो। तर मलाई चाहिँ केटाहरूको व्यवहार देखेर चाहिँ दिनु मन लागिरहेको छैन, किनभने यहाँ मैले पोलेर खुवाउनु परिरहेको छ यिनीहरूलाई, सिजनिङ पनि मैले गरिरहेको छु यहाँ होइन। अनि सो त्यही भएर चाहिँ मासु एकदम अब ल राजन भाइलाई चाहिँ मासु ठ्याक्कै आउने बित्तिकै दिने भनेको थियो हामीले होइन, काँचो होइन
काँचै भयो नि त्यो विङ्स।
विङ्स।
सो साथीहरू यो चाहिँ हाम्रो पोलेको मासु हो साथीहरू यो होइन। हामीले चाहिँ ताईमा पोलेको। यो कस्तो छ तपाईँहरू यसो प्रतिक्रिया दिनु होला। यहाँ चाहिँ सबैजना चाहिँ यहाँ मासु खानलाई एकदम रेडी छ साथीहरू होइन। मासु चाहिँ एकदम रेडी भइसक्यो हाम्रो। अनि तपाईँहरूलाई पनि यसो खानु मन लाग्यो भने यसो मलाई पनि इन्भाइट गर्नु ल, म पोलिदिन आउँछु नेक्स्ट टाइम।
हेलो गाइज, हामी चाहिँ मासु खाँदैछ होइन, मासु
केटाहरू चाहिँ बाहिर गएको बेला खाइरहेको हामीले मासु, फेरि केटाहरू हामीले यता राखेर
खाने हो ल। चिउरा
ल गाइस खाने हो।
यो खाने भए कता कता आउनुपर्छ सर? कता?
दलचोकी दलचोकी मनोकामना।
दलचोकी, दलचोकी मङ्गामा ल। चतर चतर।
सो साथीहरू यो चाहिँ हामीले बनाएको मासु हो। कस्तो छ यसो हेर्नु न, फोटो पनि यस्तो खाउँ खाउँ लाग्दो छैन र। सो तपाईँहरूलाई पनि हामीसँगै गएर यसो मासु खान मन छ भने हामीसँग यसो सम्पर्क गर्नु होला है साथीहरू। यसो मिठो मिठो परिकार खान पाउँछ। अनि हामी चाहिँ एकछिन चाहिँ यहाँ पुरा यसो पोलेर अनि केटाहरू चाहिँ जुस लिन गएको थियो। रमन भाइ र मैले चाहिँ त्यहाँ केटाहरू नभएको मौकामा एकदम त्यहाँ मासु चाहिँ चोरेर खायौँ होइन साथीहरू होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो तरिकाले चाहिँ एकदम नेचुरल तरिकाले चाहिँ हामीले एकदम मासु पोलेर खाएको छ साथीहरू।
जय राम भुलुन भगवान की।
साथीहरू तपाईँहरू पनि भन्नुहोस् जय राम भुलुन भगवान कि। खोइ त जय भन्नु भएन त तपाईँहरूले, ल कमेन्ट डाउन गर्नु है त तपाईँहरूले जय राम भुलुन भगवान कि जय भनेर। साथीहरू हामी चाहिँ एकदम यहाँ जुस सुस होइन मासु चिउरा खाँदा खाँदै अनि यसो डान्स गर्दा गर्दै साथीहरू अनि हाम्रो आजको भ्लग पनि यहीँ सकिन्छ। तपाईँहरूले अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कसले भिडियो फुल हेर्नुभयो कमेन्ट डाउन गर्नु होला है त साथीहरू। भन्दै अर्को भ्लगमा भेट्नेछु साथीहरू। See you in next vlog मेरो साथीहरू। टाटा।